लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
कस्तो लाग्यो दिदी रिमै? कस्तो लाग्यो फिल्म? रुनु भयो है? कस्तो लाग्यो तपाईँलाई? हो, ठिकै लाग्यो। कस्तो लाग्यो भनिदिनु त फिल्म? यिनी किन भेट हुनुपर्ने हो? Okay okay. बहिनीहरूलाई कस्तो लाग्यो मुभी? बहिनी कस्तो लाग्यो मुभी? राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? हो दाइ कस्तो लाग्यो मुभी? हो, ओके, thank you. कस्तो लाग्यो? हो, कस्तो लाग्यो बहिनी? ओके, कस्तो लाग्यो? रुनु भयो आमा। कस्तो लाग्यो? हो, ओके, कस्तो लाग्यो? हो, कस्तो लाग्यो बहिनी? हो, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई? हो, दामी लाग्यो? ओके, हो, ओके। बहिनी मुभी कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो आमा? रुँदै आउनु भएको छ हजुर त, अब बेसी रुँदै आउनु भएको छ तपाईँ त। अब हो, ओके। कस्तो लाग्यो? कस्तो लाग्यो आमा? कस्तो लाग्यो तपाईँलाई? आँसु पुस्दै आउनु भएको छ त। कस्तो लाग्यो आमा? तपाईँ त रुँदै आउनु भएको छ त। हो, रुँदै अहिलेसम्म आँसु। कस्तो लाग्यो तपाईँलाई आमा? कस्तो लाग्यो? रुँदै आउनु भएको त अहिले पनि। ओ my God, अब सब रुनु भएको छ त। कस्तो लाग्यो दिदी? हो, कस्तो लाग्यो बहिनी? हो, राम्रो छ। कस्तो लाग्यो ब्रदर फिल्म? हो, ओके। कस्तो लाग्यो? हो, कस्तो लाग्यो हजुरलाई? हो, ओके। नानी कस्तो लाग्यो फिल्म? हो, रुनु भयो है? ओके ओके। कस्तो लाग्यो हजुरलाई? हो हो। दिदी कस्तो लाग्यो? रुँदै आउनु भएको छ, सबैजना रुँदै आउनु भएको छ। ल ओ my God, सबै रुनु भएको छ त। हो आमामा, सबै रुँदै हेरेर सबै रुनु भएको छ त। कस्तो लाग्यो ब्रदर? ठिकै छ। हो, राम्रो छ। हजुरलाई कस्तो लाग्यो? हो, सबै रोइरहनु भएको छ आमामा। आमा कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। कस्तो लाग्यो बहिनी? कस्तो? हो, ओके, साली राम्रो। कस्तो लाग्यो बहिनी? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? हो, ओके।
लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन। हेलो नमस्ते, म आशु लामा।
ओके आशु दाई, विशेष गरी अब तपाईँ एकदम लकी, सो फिल्म अहिले यति हिट भएको छ, गीत त अलरेडी तपाईँले गाउनुभएको गीत अलरेडी हिट, लाउरे म त पेन्सन भन्ने होइन।
हजुर हजुर।
सो अहिले फिल्म यति हिट छ कि दर्शक नै हलबाट रुँदै निस्किनु भएको छ र बाहिर गइसकेपछि नै रोन छोड्नु भएको छैन क्या। सो तपाईँ यो विषय कसरी लिनुहुन्छ?
यो रिमै मुभी चाहिँ बन्न तयारी जुन सुरुवाती चरण थियो नि, त्यो बेलादेखि नै मलाई चाहिँ अब मेरो एक त साथीहरू, मेरो साथी एकदम अन्य मित्रहरू बिरबल घरे अनि खिलबहादुर गुरुङ सोल्टी हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ मेरो पहिल्यैदेखि हर चिजहरू सेयर हुन्थ्यो, सेयरिङ हुन्थ्यो। अनि यो रिमैको बारेमा पनि लगभग कुरा भइरहेको थियो। लगभग 3 वर्ष जति नै भयो होला सायद। 3 वर्षको अन्तरमा यो मुभी अहिले आएर अब दर्शक श्रोताहरू माझ चाहिँ अब ऊ हुन पाएँ होइन, आइपुग्यो। रिमै त्यो कथा अलिकति हामीले हाम्रो गुरुङ कल्चरलाई समेटेर रिमै हाम्रो छोरी चेली, त्यसपछि भनौँ न केटी, हाम्रो विशेष गरी रिमैको अर्थ त अब छोरी चेली केटी होइन। अनि त्यसपछि अलिकति म केटीकै कथा वरिपरि चाहिँ त्यो जीवनसँग चाहिँ अलिकति वरिपरि चाहिँ त्यो कथा घुमिरहेको भएर त्यो कल्चर हाम्रो भनौँ न हाम्रो पश्चिमतिर गुरुङ सोसाइटीमा चाहिँ अब छोरी मान्छेलाई अलिकति आफ्नो ऊबाट आफ्नो गाउँ समाजबाट चाहिँ अलिकति अन्यत्र पाइला टेक्दिनाले हुने रिजल्टको बारेमा चाहिँ यो फिल्मले अलिकति उजागर गर्न खोजेको छ।
जस्तै पहिलो भागमा हँसाएको हँसाए, दोस्रो भागदेखि हलमा सन्नाटा छाउँछ होइन, यति दर्शकले मन पराइदिनु भएको छ।
हजुर,
यो रुँदा चाहिँ अब दर्शकलाई रुवाउन त बनाएको होइन, तर मनको कथा, मनको पीडा होइन।
हो हो,
यति अर्ग्यानिक चलचित्र यति धेरै सफल हुन्छ, दुई दिनमै यसरी एक दिनमै दर्शकले अत्याधिक रुचाइदिनु भएको छ, हाउसफुलका साथ चलिरहेको छ।
हजुर हजुर हजुर।
सोच्नु भएको थियो?
न त्यस्तो साह्रो पनि सोचेको थिएँ, तर कथा बन्दै जाँदाखेरि भनौँ न त्यो अलिकति त्यो खालको मोड आएको छ कि जो फिल्म मुभी हेर्दाखेरि त्यो लाग्छ, त्यो स्वाभाविक लाग्छ फेरि, किनभने आफ्नो संस्कारसँग अलिकति संस्कारलाई बाइकट गरेर जाँदाखेरि चाहिँ आफ्नो छोरी चेलीले कतिसम्मको ऊ भोग्नु पर्दो रहेछ भन्ने खालको एउटा उदाहरण दिएको छ त्यसमा होइन। अब त्यो उहरूले भनौँ न त्यो घटना परिघटनाले चाहिँ अब समाजमा एक खालको शिक्षा पनि दिन खोजेको छ। हुन त यो जमानामा आएर जातभातकै कुरा नगर्दा पनि अलिकति भन्छ नि मान्छेहरूले, के जातभातको कुरा गर्ने भन्छ, तर पनि नगरी पनि सुख छैन क्या, गर्नु पनि हो नि।
पहिलाको चलेको परम्परा एउटा होइन,
हाम्रो बाउ बाजेको भनौँ न, बाउ बाजे आफ्नो पुर्खाले गरिआएको चालचलनलाई एकैचोटि भनौँ न हामीले त्यो नकार्न त मिल्दै मिल्दैन। तर
तपाईँले नि दुई पटक हेर्नुभयो, तपाईँको आँखामा आँसु कतिको आयो?
आयो नि फर्स्टमा त म प्रिमियर सो हेर्दा म 3-4 चोटि त मै रोएँ।
गायक आफै रोनुभयो। हामी पनि प्रत्यक्ष हेरिरहँदाखेरि पहिलो भागसम्म यति हाँस्यौँ, दोस्रो भाग जब भयो हलमा सन्नाटा छायो क्या, सबै रुवाबासी होइन, म पनि रोएँ।
हो हो एकदम एकदम
सो चलचित्र यति राम्रो बनेको छ, अहिले अस्ट्रेलिया हलमा हाउसफुल छ होइन, प्रत्येक आउट अफ भ्याली झन् एकदमै राम्रो व्यापार छ यसको सबैजना।
एकदम हजुर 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 एकदम हजुर हजुर
अनि यहाँ हलमा त रुनुभयो रुनुभयो, निस्किँदा पनि रुनु भएको छ, बाहिर पुग्दा पनि बाहिर सडकमा चाहिँ आँसु रोकिएको छैन क्या। यो चलचित्रको सफलता हो होइन।
सफलता एकदम एकदम राम्रो, जस राम्रो लियो हामीले। यतिसम्म होला नहोला हामी पनि दोधारमै थियौँ के अरे होइन, तैपनि अहिले आएर राम्रो पिकअप लिएको मान्छु। योलाई हामीले भनौँ न अब एकदम आश गर्ने ठाउँहरू धेरै देखेँ क्या अब चाहिँ। त्यही भएर फिल्म जहाँसम्म लाग्छ एकदम सक्सेस हुन्छ भन्ने हामी लगभग ढुक्क छौँ।
त्यो अब तपाईँ एकदम राम्रो एउटा आर्टिस्ट, एउटा कलाकार होइन, गीतकार, सङ्गीतकार, तर स्पेसली गायक, तर यति राम्रो प्रतिभा हुँदा पनि लङ टाइम हराउनु भएको जस्तो मिडियामा फिल भएको थियो।
हजुर।
तर यो गीतले चाहिँ तपाईँलाई मिडियामा ल्याएको छ, तपाईँको आवाजको चर्चा छ, गीतको चर्चा छ।
हो हो हजुर।
यो हराउनुको उद्देश्य के होला, मतलब के भएर हराएको, अलि लङ टाइम मिडियामै देखिनु भएन?
म मेरो यही बानी अलिकति मलाई आफूलाई घातक भइरहेको छ, किनकि म धेरै नबोल्ने, बोल्नुपर्ने खासै मिलाएर बोल्न आउँदैन होइन। तैपनि के अरे 8-10 वर्ष बिचमै मेरो 60-62 सालदेखि म 70 सालसम्म त लगभग म हराएकै हो, यो लाइनबाट म टाढा थिएँ त्यस्तै त्यस्तै परिबन्धले। तैपनि म पछि फेरि बारपाकी माया लेकाली रु टिस्टा पारीको सानो हाम्रो।